पहिले खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर देख्नेछौ भगवान।
हजुर, यो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 स्थित यो दुवाकोट स्थानमा यो चार नारायण मन्दिर अवस्थित छ। र यो चार नारायण मन्दिर एउटै मूर्तिमा चाँगुनारायण, इच्छुक नारायण, विष्णु नारायण र शेष नारायण चाहिँ एउटै मूर्तिमा चारै नारायणको मूर्ति अवस्थित भएको यो मन्दिर, यो मूर्ति विरलै ठाउँमा पाइन्छ। र यो मन्दिर प्राचीनकालदेखि नै यो मन्दिर रहेको छ। यो पुरानो पुरातात्विक ऐतिहासिक मन्दिर हो र यो मन्दिरमा परापूर्वकालदेखि नै हामीले पूजा गर्दै र पुजिँदै आएको यो मन्दिर ऐतिहासिक मन्दिर हो। र यो प्रचार प्रसारको कमीले गर्दा कति भक्तजनहरूलाई चाहिँ यो दुवाकोटमा चाहिँ एउटै मूर्तिमा चाहिँ चार नारायण भगवानको मूर्ति छ भन्ने कुरा चाहिँ कतिलाई थाहा छैन। तर यो पुरानो ऐतिहासिक मन्दिर हो। यो स्थानमा अहिले पनि हामीले उत्खनन गऱ्यौँ भने ठाउँ ठाउँमा पुरानो जगहरू, पुरानो मूर्तिहरू हामी भेटाउन सक्छौँ। र यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ पुरानो प्यागोडा शैलीको चाहिँ गणेश मन्दिर पनि हुनुहुन्छ, यहाँ गरुड भगवान हुनुहुन्छ, यहाँ नन्ददेव राजाको शालिग पनि रहेको छ र यहाँ पुरानो मन्दिर रहेको थियो। र पछि चाहिँ हाम्रो हरिबहादुर खाजु बुवाको नेतृत्वमा चाहिँ पछि यो जीर्णोद्धार भएर हामीले यो मन्दिरको स्वरूप बनायौँ। त्योभन्दा अगाडि यो खुल्ला स्थानमा थियो र त्योभन्दा नि पहिला चाहिँ यहाँ चारै मुख भएको चाहिँ पुरानो ऐतिहासिक मन्दिर थियो। र पहिला गएको ठुला ठुला भूकम्पले चाहिँ यो भत्केर यो जीर्ण भएको अवस्था थियो र यो धेरै पुरानो मन्दिर थियो। र अहिले हामीले स्थानीय युवाहरू साथीहरू चाहिँ मिलेर यो मन्दिरलाई चाहिँ हामी प्रचार गर्नुपर्छ, सबै भक्तजन आएर भगवान् चार नारायणको चाहिँ आशीर्वाद लिनुपर्छ भन्ने मनसायले चाहिँ अलिकति हामी प्रचार गरेर तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई डाकेर अहिले हामीले प्रचार गर्ने अभियानमा छौँ। र यो धेरै पुरानो ऐतिहासिक मन्दिर हो। एउटै मूर्तिमा चारै नारायण भगवानको मूर्ति स्थापना भएको कुदिएको मूर्ति चाहिँ बिरलै पाउँछौँ। त्यसले गर्दा एउटै मन्दिरमा चार नारायण, चाँगुनारायण, इच्छुक नारायण, विष्णु नारायण, शेष नारायण, चारै नारायण भगवानको चाहिँ मूर्ति कुटेर एउटै मूर्तिमा चाहिँ चार नारायण भगवान अवस्थित भएको मन्दिर बिरलै पाउँछौँ। त्यसले गर्दा यो मन्दिर दर्शन गरेर हामीले चारै नारायण भगवानको चाहिँ हामीले दर्शन पाउँछौँ र पुण्य प्राप्त गर्छौँ। र यो सबै भक्तजनहरूलाई चाहिँ प्रचार गरेर यो आउने वातावरण र भगवान चार नारायणको चाहिँ आशीर्वाद दिने एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ, भगवानको पूजा आराधना गर्नुपर्छ। र आज हरिवदनी एकादशी दिन चाहिँ सबै भक्तजन आएर कति भक्तजनलाई चाहिँ यहाँ चार नारायण मन्दिर भन्ने पनि थाहा रहन्छ। अनि हिजो हामी साथीहरू सबै मिलेर यहाँ रङरोगन गरेर सबै व्यवस्थापन मिलाएर यो मेला भर्ने व्यवस्थापन मिलाएर अब सामाजिक सञ्जालमा पोस्ट गरेपछि धेरै साथीहरूले यो मन्दिर कहाँ रहेछ, कहाँ छ भन्ने कुरा चाहिँ खोज्दै खोज्दै भक्तजनहरू आउनुभएको छ। र अहिले पनि यी वरिपरिका सेरोफेरोको भक्तजनहरूलाई चाहिँ यहाँ चार नारायण मन्दिर भन्ने चाहिँ थाहा भएको, चार नारायण भन्ने चाहिँ थाहा नभएको रहेछ। अनि त्यसले गर्दा धेरै भक्तजनलाई चाहिँ थाहा हुँदै गएको छ र यो प्रचारको कमीले गर्दा यो गुमरामा रहेको छ। र यी मन्दिरसँगै रहेको वडा कार्यालय अगाडि रहेको काठी भैरव पनि हुनुहुन्छ र त्यहाँ काठी भैरव पनि पुरानो मन्दिर छ। त्यो काठी भैरवमा माता तीर्थको औँसीको अघिल्लो दिन यहाँ गुठी संस्थानबाट एउटा बोको पूजा आएर वार्षिक पूजा गर्ने चलन पनि छ। यहाँ गुठी संस्थानबाट पूजा आएको कारणले गर्दा पनि त्यो सत्यता चाहिँ हो कि भन्ने चाहिँ हामी विश्वास लिन सक्छौँ। काठी भैरवको अहिले पनि गुठी संस्थानबाट वार्षिक पूजा आउँछ, एउटा बोको सहित बोको पूजा गरेर बोको बलि दिएर त्यहाँ पूजा गर्ने चलन छ। र यो वरिपरि सेरोफेरोमा पुरानो पुरानो जगहरू, भग्नावशेषहरू, काठहरू, जगहरू अनि पुरानो इनारहरू पनि अहिले हामी भेटाउन सक्छौँ। त्यसले गर्दा यो क्षेत्रमा मानगिर नै थियो कि भन्ने कुरा नै एउटा हामी अनुमान गर्न सक्छौँ। अनि त्यसले गर्दा यो सम्बन्धित निकाय पुरातात्विक विभागले चाहिँ यो ठाउँ ठाउँमा उत्खनन गरेर यहाँको वास्तविक वस्तुस्थिति के हो भन्ने कुरा चाहिँ यो राज्य पक्षले पुरातात्विक विभागले चाहिँ उत्खनन गरेर यो हेर्नुपर्ने हुन्छ। र यो हाम्रो चार नारायण यो पुरानो ऐतिहासिक मन्दिर चाहिँ हामीले सबले संरक्षण गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। सबै भक्तजन आएर भगवान् चार नारायणको चाहिँ आशीर्वाद लिने वातावरण चाहिँ हामी सिर्जना गर्नुपर्छ भन्ने हामी सबै यहाँको स्थानीय भक्तजनहरू, युवा साथीहरू हामी सबै लागिरहेछौँ र तपाईँहरू पत्रकार साथीहरू पनि लागिरहनुपर्छ। यो पुण्य धाम, यो चार नारायण धाम चाहिँ एउटा व्यापक रूपमा प्रचार गरेर भक्तजनहरू आएर दर्शन गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने हामीले कामना गरेका छौँ।
नमस्ते, म प्रेम खत्री वडा सदस्य, यसै 2 नम्बर वडाको। र यो हाम्रो चार नारायण मन्दिरको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ पहिलाको यो किंवदन्ती अनुसार हाम्रो चाहिँ यो मन्दिर पहिला सयौँ वर्ष पुरानो मन्दिर हो, तर पनि प्रचार प्रसार हुन नसकेको कारणले चाहिँ एकादशीको आज हरिवदनी एकादशी प्राय लोकललाई पनि हाम्रो धेरै कुरा चाहिँ यो मन्दिरको विषयमा थाहा हुन नसकेको र यसलाई चाहिँ नि प्रचार प्रसारमा लिएर आएर हामीले यो हरिवदनी एकादशीको दिनमा चाहिँ यसलाई चाहिँ जान्ने मान्छेहरू चाहिँ पहिला पहिला यहीँ दर्शन गर्न आउनुहुन्थ्यो। चारै नारायण एउटै मूर्तिमा चारपट्टि फर्केर चार नारायण भगवान विराजमान हुनुभएको छ। र यो मन्दिरको ऐतिहासिक कुराहरू त हाम्रो पूर्व वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो क्यारे। यो हाम्रो अब आउने यसलाई चाहिँ प्रचार प्रसारमा लगेर एकादशीको मेला चाहिँ यहाँ पनि मनाउने प्रक्रिया चाहिँ क्रमागत तरिकाले बढाउँदै जानुपर्छ र हामी हिन्दू धर्मावलम्बीहरूको विशेष नारायणहरूको चार नारायणको पूजा गर्ने दिन आजको दिन महत्त्वपूर्ण रहेको यो मन्दिरमा रहेको छ। र हामी चार नारायण, इचङ्कु नारायण, बिसङ्कु नारायण, शेष नारायण लगायत चाँगुनारायण लगायत हाम्रो चारवटै नारायण यहाँ विराजमान हुनुभएकोले यहाँ दर्शन गरी आफ्नो यो पुण्य आजको यो हरिवदनी एकादशीको फलफुलहरू खाएर, फलफुल चढाएर खाएर, कन्दमूल भन्छ खास चाहिँ, कन्दमूलहरू चढाएर खाएर यो चाडलाई चाहिँ विशेष तरिकाले मनाइदिनु हुन र यहाँ आएर दर्शन गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दै हस् बिदा हुन्छु।
नमस्कार। सबभन्दा पहिला त तपाईँलाई यो मिडियालाई चाहिँ स्वागत छ, किनकि प्रचार प्रसार गरिदिन आउनुभयो। र हामीले चाहिँ यो मन्दिरलाई चाहिँ अब पुरानो चलन चल्ती भन्दा नि अब पुरानो पुरातत्वको हिसाबले नै हामीभन्दा धेरै वर्ष अगाडिदेखि नै यहाँ चाहिँ पूजाआजा गर्ने र चार नारायण भगवान् छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ ज्ञान मात्र भएको थियो र यसको प्रचार प्रसारको कमी भएको थियो। र एकै ठाउँमा चाहिँ चारवटै भगवान्, चारवटै चाहिँ नारायणहरू चाहिँ एउटै मूर्तिमा अवस्थित चाहिँ यो नेपालमा चाहिँ अहिलेसम्म विरलै ठाउँमा पाइएको छ। र हरेक ठाउँमा मान्छेहरू धाएर विभिन्न ठाउँमा जान सक्नुहुन्न, विभिन्न नारायणहरू थानमा जान सक्नुहुन्न, एकै मूर्तिमा चाहिँ चारवटै भगवान्को चाहिँ विराजमान मूर्तिमा विराजमान चार नारायणको चाहिँ दर्शन गर्नलाई चाहिँ सहज र सजिलो गर्नको लागि अब एउटा चाहिँ नेपालमा चाहिँ अहिलेसम्म हामीले सुनेको छैनौँ एउटा मूर्ति चाहिँ चारवटै चार नारायण भगवान् अवस्थित हुनुहुन्छ। र पहिलादेखि नै हामीले यो दुवाकोटमा चाहिँ चार नारायण छ भन्ने चाहिँ स्थानीयहरूलाई मात्र ज्ञात भयो र यसको प्रचार प्रसारको कमीले गर्दाखेरि भक्तालुजनहरूलाई चाहिँ अब कहाँ छ कता छ र एकै ठाउँमा दर्शन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो नि जान नसक्नेहरूलाई नि यहाँ छ दुवाकोटमा चाहिँ एउटा हाम्रो चार नारायण भगवान्को अवस्थित एउटा चाहिँ मूर्ति छ। यो पुरातत्व हिसाबमा चाहिँ यो पुरानो पुरा कालदेखिको यो मूर्ति हो र प्रचार प्रसारको कमी थियो। हजुरहरू आउनुभयो र यसलाई प्रचार प्रसार गरिदिनलाई सहयोग गरिदिनु भयो र यो अब भक्तालुजनहरूलाई अन्य अब आउने भक्तालुजनहरूलाई दुवाकोटको चारनपा 2मा चाहिँ अवस्थित वडा कार्यालय 2 अवस्थित चाहिँ चारनपामा चाहिँ हाम्रो चार नारायण भगवान् यहाँ छ है भनेपछि हरेक भक्तालुहरू देश विदेशमा रहने नेपाली हिन्दू जनहरूलाई चाहिँ यहाँ अब एकादशीको ठुलो एकादशीको दिन र एकादशीहरूमा चाहिँ लगायत हरेक दिनमा चाहिँ पूजाआजा गर्न जुन दिन आए नि हुन्छ। र विशेष गरी चाहिँ हामी यो हरिबोधनी एकादशीको दिन चाहिँ यहाँ चाहिँ हामीले चाहिँ मेला पर्व जस्तै गरेर मनाउने एउटा चाहिँ उत्सव मनाउने पनि गरिएको छ। र यसलाई चाहिँ प्रचार प्रसारको कमी भएकोले हजुरहरूले आइदिनु भयो र प्रचार प्रसार गरिदिनु भयो, हजुरहरूलाई धन्यवाद।
यो दुवाकोटमा यो वडा नम्बर 2 मा अवस्थित यो नारायणको मन्दिर अब हामीले थाहा पाएदेखि बाल्यकालदेखि नै यहाँ चाहिँ स्थापित भएको हो। अब यो मन्दिरको चाहिँ अब अहिले स्याहार सुसार र यो सम्भार केही नभएको हुनाले अलि हामी अलि दुखितै छौँ। यसलाई चाहिँ अलि पूर्ण रूपमा चाहिँ यसलाई तयारीको लागि सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो र स्थानीयवासीको पनि यसमा सहयोग जुट्छ, हामी पनि सहयोग गर्न तयार छौँ। अब यो चाहिँ यसको चाहिँ व्यापकता चाँगुनारायण यो विशङ्कु नारायण, शिखर नारायण, इचङ्गु नारायण, चार नारायणको मूर्ति यसमा स्थापित छ एउटै उसमा। अब त्यो भएको हुनाले यो चाहिँ धेरै महत्त्वको छ। महिना महिनामा दुईचोटि एकादशी हुन्छ, वर्षमा 24वटा एकादशी हुन्छ। त्यसमा मध्येमा पनि यो चाहिँ आजको चाहिँ यो हरिभोजन एकादशी चाहिँ महत्त्व मानिन्छ। त्यस कारण यही अवसरमा चाहिँ यहाँ चाहिँ एउटा केही चाहिँ यो यसको नारायण सम्बन्धीको चाहिँ यही चाहिँ यो अलिकति चाहिँ यो व्यापक चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि हामी अब सहयोगको अपेक्षा गर्छौँ सम्बन्धित निकायहरूसँग।
दर्शनका भोका छौँ, साह्रै दुःख पाएका छौँ। दर्शनका भोका छौँ, साह्रै दुःख पाएका छौँ।
हामी पनि यसमा त तयार छौँ।
जान्ने हो कि यो एक मुठी सास, मन मन्दिरमा देऊ न हामीलाई बास।
अब यो चाहिँ दुवाकोटको स्थानीय वासीले मात्रै यो चाहिँ चाँगुनारायण के अरे यो चार नारायणको मन्दिर यहाँ छ भन्ने कुरो थाहा भयो। अलि वरपर छरछिमेकी जिल्लामा चाहिँ यो थाहा भएको छैन।
जान्ने हो कि यो एक मुठी सास, मन मन्दिरमा देऊ न हामीलाई बास।
त्यही कारणले यो मिडियाकर्मीहरूले यसलाई चाहिँ अलिकति व्यापक चाहिँ प्रचार प्रसार गरिदिएर चाहिँ सहयोग गरिदिनु पर्यो। यसको चाहिँ ठुलो चाहिँ महत्त्व छ नारायणको।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। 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 आइदेऊ न कृष्ण दर्शन देऊ हामीलाई, गाह्रो भयो कृष्ण नभेटी तिमीलाई। आइदेऊ न कृष्ण दर्शन देऊ हामीलाई। मन झुलेर कृष्णजी बोलिराख्या छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। भोक प्यास हजुर लाग्दैन के गर्नु, कृष्णजीले पारे नजिउनु नमर्नु। भोक प्यास